सर्वसाधारणका लागि धरहरा खुल्ला गरिएसँगै धरहरा अवलोकनका लागि जानेहरूको घुइँचो लागेको छ। धरहराको स्तम्भभित्र पस्ने गेट अगाडि सर्वसाधारणहरू तछाड मछाड गर्दै पालो कुरिरहेका छन्। पूर्ण रूपमा निर्माणको काम सम्पन्न हुन नपाउँदै बिहिबारदेखि सञ्चालनमा आएको धरहरामा पहिलो दिन 500 जनालाई निशुल्क प्रवेश गर्न दिने भनिएको थियो। यस्तै 100 वृद्ध वृद्धा तथा अशक्त व्यक्तिहरूलाई धरहरा अवलोकन गर्न मिल्ने व्यवस्था गरियो। तर धरहरा सञ्चालनमा आएको पहिलो दिन काठमाडौँ उपत्यका सहित विभिन्न स्थानबाट धरहरा चढ्नकै लागि 3000 भन्दा बढी मानिसहरू आएका थिए, जसमा अधिकांशले धरहरा चढ्न पाएनन्। उनीहरूले धरहराको काम बाँकी हुँदाहुँदै सरकारले चर्चाका लागि हतार गरेर खोल्न लागेको टिप्पणी गरे। यस्तै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2078 वैशाख 11मा आधा काम पनि नसकिँदै धरहराको उद्घाटन गरेका थिए। सो समयमा पनि धरहरा चढ्ने रहरमा आएका नवीन भण्डारी आज पनि धरहरा चढ्न नपाएको गुनासो गर्छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा चाहिँ आफ्नो काम देखाउन मात्र धरहरा उद्घाटन गरेको आरोप लगाएका छन्।
हामी पैसा तिरेर चढ्छौँ होइन, टिकट छैन भन्नुहुन्छ होइन। पहिला पनि केपी ओलीले ओपनिङ गरेर दिनमा पनि चढ्न रहरले आएको, आज पनि रहरले आएको, चढ्न पाएन। एकदम आक्रोशमा छौँ हामी चाहिँ होइन। यो के गरेको यस्तो, यो जम्मा 500 जना मात्रै चढ्न मिल्छ त? हामी यत्र मान्छे आएका छौँ, जम्मा 500 जना मात्र छौँ त यहाँ। सबैलाई चाहिँ मिलाएर टिकट पैसै लिएर मिलाएर पठाउनु पर्ने व्यवस्था गर्नुपर्ने थियो क्या। त्यो जम्मा 500 जना फ्रीमा यो के गरेको हेर्नु त, मान्छे चढ्न पऱ्यो, त्यहाँ झगडा परिसकेको छ, यता गेटमा आउन त्यस्तै गाह्रो छ। केपी शर्मा ओलीको त कुरै नगर्ने, यिनीहरू सबै चोर हुन् होइन। यिनीहरूको कुरा नगरौँ, देश खाइसके, अब कति खाने थाहा छैन। पहिला पनि एकचोटि ओपनिङ गरे होइन, सर्वसाधारणलाई छैन, अहिले पनि ओपनिङ गर्दा छैन। यो त केपी ओलीको नाटक, पहिला नाम राख्नलाई हो क्या, सबै गरेर केपी ओलीले आफ्नो नाम राख्नको लागि गरेको हो। पहिला पनि त्यही भन्छ, बालेन शाहले उसको नाम पहिला यहाँ शिलान्यास गर्दाखेरि पनि होइन, पछि के त्यो ओपनिङ गर्दा पनि नाम राखेर पछि हटाइदिएर फेरि फालिदिएको, अहिले फेरि फालिदिनु पर्छ त्यसको नाम चाहिँ, काम छैन यस्तो नाम होइन।
संविधान दिवसको अवसर पारेर सरकारले अस्थायी रूपमा निशुल्क रूपमा धरहरा चढ्न पाउने व्यवस्था मिलाएको छ। अर्को व्यवस्था तथा धरहराको पूर्ण कार्यविधि नआएसम्मलाई सर्वसाधारणले निशुल्क धरहरा चढ्न पाउनेछन्। 2072को भूकम्पले भत्काएको सो धरहरा पुनर्निर्माण करिब 9 वर्षपछि सर्वसाधारणका लागि खुल्ला गरिएसँगै सर्वसाधारणहरू पनि उत्साहित भएका छन्। तर उनीहरूले सरकारले उचित व्यवस्थापन गरेर धरहरा अवलोकनका लागि आएका सबैलाई धरहरा चढ्न पाउने व्यवस्था गर्न सुझाव दिएका छन्।
चढ्नु पाइएन आज। छैन, अब पुरै फुल भइसक्यो अरे, अब पछि आएर अब चढ्ने। एकदम रमाइलो, एकदम खुसी लागेको छ होइन, किनभने अब देशलाई पनि अब राजस्व बढ्दै जान्छ होइन, पैसाहरू पनि अब हुन्छ नि, कति वर्षसम्म लस भइरहेको थियो होइन, त्यही भएर देशले चाहिँ अब उठेको पैसाहरू चाहिँ राम्ररी सदुपयोग गर्नु पर्यो।
एउटा व्यवस्थित रूपले पनि नराखिकन सबै हुल बाँधेर भित्रभित्र त्यो भेडा बाख्रा जस्तो हुल बाँधेर भित्र छिराइदिएँ कि एउटा व्यवस्थित गरेर सूचना गरेर भोलिन्टियरहरू राखेर त्यसरी गर्दा अलि राम्रो हुन्थ्यो कि जस्तो लाग्यो कि मलाई चाहिँ।
सर्वसाधारणका लागि धरहरा खुल्ला भए तापनि धरहरा परिसरको 5% काम अझै बाँकी छ। यस्तोमा धरहरा चढ्नकै लागि पुगेका सर्वसाधारण धरहरा चढ्न नपाएपछि आक्रोशित देखिएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।